बनाउनु भएको छ अरे नि त।
अब यत्तिकै के गर्दैछ, के गर्नुहुँदैछ भन्नु न, के भन्नुहुँदैछ पापाले? छोरा भन्नुभयो, चकचक नगर भन्नुभयो। तिमीहरू पनि आज टिकाहरू लाएर जानु होला छोरा। तर जसमिन नानालाई कति पैसा दिनु हो? हजार हजार होला भन्नु न छोरा। हजुर, म तिमीलाई यो उनेर दिन्छु ल। बाबाले के माछा हेर्नुहुँदैछ कि बाबा छिटो आउनु उता भन्न त। नानी त्यसो नगर, म त तिमीसँग मिल्दिनँ नि फेरि। छोरा म दिन्छु। हस्, सरी हस्, सरी हस्। बाबा हेर्नु न छोराले लट्ठी लिएर आउनु त, फुलहरू सबै भाँचिदियो।
नानी
लट्ठी चाहिँ ल्याउन छिटो भन्दैछु। बाउ उस्तै ढिलै।
यहाँ भिडियो भइरहेछ, जे पाए त्यही बोला
भिडियो त अनि कति सर्ट गर न, कस्तो लामो 2 घन्टै गर्दैछौ। त्यसो भए माछा त काटेकै थिएन नि अहिलेसम्म भिडियो गर्नुपर्छ।
काट्दैन। अब चाहिँ हाम्रो इन्दिरा राईजीले माइती पुज्दै हुनुहुन्छ।
हाम्रो दाइ भाइको माइतीहरूको सबै रोग कष्ट अनि प्रगतिको धेरै धेरै प्रगति गर्नु भनेको छन् होइन कान्छा?
हो, सही
त्यही त तपाईँले प्रगति पनि गर्नु।
बेला छ नि त, अनि अहिले नै गर्नुपर्ने भन्छ त, कस्तो कुरा हो।
ए मरिगयो कान्छा आज सर्टै आइपुग्यो।
रक्सी छोडेको
छोड्यो।
खानु।
क्या फुल
साह्रो हौ एकैचोटिमा। ओहो
पुरा हुँदैन।
ल, जेमाको
सब पुरा हुन्छ।
हड्डी चेलीले फुटाइहाल्नु भयो है। माइतीको दुश्मनहरू।
अब जेठा दाजुबाट नि सुरु। माल यस्तो नि शिव सर,
पानी होला
त्यो उयो कलशको पानीले यसो घुमाउने,
म बिर्सिसकेको छु, निकै वर्ष टिका नलगाएको भयो।
अब पनि घुम्नु पर्ने।
अघि मैले घुमेँ नि त,
हेर त, मामालाई टिकी लगाइदिँदै हुनुहुन्छ है मामुले। अघि हामीले टिकी लाएर आएको थिएन छोरा।
यहीँ राखेको छोरो त।
मान्छे डराउँदैछ कि साह्रो बोल्नु हुँदैन।
नानाहरू दादाहरू।
अघिको टिका नै बेग्लै छ।
स्केलेटन जस्तै,
स्टेट लाइन जगाउनु त थाहा छैन।
स्केलेटन त भन्न आउँदैन नि।
यो चाहिँ यसरी नै लगाइदिनु पऱ्यो, हातैले ट्याक्क ट्याक्क राम्रो हुन्छ क्यारे। म पनि काम्नु पो थालेपछि कान्छा गाह्रो लगाइने।
रक्सी खाँदा सबै काम
यो दाईको उसले छुनेछ अरे मलाई पनि।
मिलाएको
ठिक छ त, ठिक छ।
सम्मान चाहिँ होला।
खोइ कान्छा टोपी
ए मेरो छ कि टोपी हो
यो त टोपी बनाउनु आउँदैन।
जस्तो पाए त्यसो लाउनु हुन्छ,
ओके।
जस्तो यसो गर्नु
यतातिर त अनि फेरि लगाउनै बिर्सेछ त।
यस्तो यस्तो गरेर हामीले।
यस्तो किलकिलेमा लगाउनुपर्छ, के बोल्नु हुने के नबोल्नु हुने कान्छा नि।
म त चाहिँ भन्छ है साथीहरू लगाउनुपर्छ अरे के के चाहिँ।
म अलिक ढिलो टिका लाउने रहेछ नि, सिन्जालाई गरिसकेको
ल टाइम छ त ठिकै छ।
ल म कान्छालाई सकिहाल्छु फेरि। कान्छाको चाहिँ कहिले बुद्धि छिटै छिटै दिने नि।
ठिक छ।
आमाले पर टिकी लाउँदै नरुनु है छोरा, यहाँ भिडियोमा तिमी रोएको आउँछ नि।
टिका सिका छैन त कान्छा?
गर्मीले गर्दा सबै
ममुले उपर हेर न, ल नहेर्ने पनि अरे। तपाईँ नि बस्नु न त पर नानाहरूसँग।
के भएर डरायो कान्छा? ओ मामा ठड्कायो कि के हो? भान्जालाई मामा लाउँदा
मामालाई त मान्दै थियो भान्जा त। ओ भान्जा
मेरो ओछातीमा चाहिँ रुनु खोज्दै हुनुहुन्छ है। ज्ञानी मान्छे नि घरिघरि के हुन्छ?
होइन सबै टिका
मम्मीले टिकै लगाइदिँदै हुनु। ल हामी डुलेर आउँ है त।
यहाँ फेरि
उता लगाएर न, उता भएर मान्छेको छ।
दुईजना माइती राजा यहाँनिर, यता चेली राजा। मामु माला नजानु भएको?
उता
मामासँग डराएको थियो मेरो छोरो, साह्रो बोल्नै हुँदै छैन आजभोलि, के साह्रो डरायो डरायो। तपाईँको त खाली नै रहेछ त टिका, दुईजनालाई सँगै लगाइदिन्छु ल।
लगाइदिनु।
कान्छा बियर खान्छ कि चिसो खान्छ?
मान्छे पनि खाइदिन्छु नि। होइन भन्नु त्यहाँ ज्वाइँले भिडियो गरेर
अघि के खायो? अघि के खायो घरमा?
बिहा खायो नि होइन।
आज पानी पर्ने रहेछ नि,
एकछिन कुरा गरौँ न, टिका सिका लगाएको छैन,
किन त्यो बोल्दा के भन्नु होइन, सम्झिँदैन।
टिका लगाएर बोल्नु हुँदैन त्यस्तो।
हाम्रो छोरीहरूले चाहिँ धेरै धेरै पढ्ने भनेको पढ्नै बिर्सिँदैछ क्यारे सिन्जाजीले त झन्। म टिकै लगाएर अब सामान दादा
के कसो?
फुलले होला कि
भने
ओछा दियो एकछिन पख न। यहाँ तिमी पनि टिका लगाउने होइन, मिलेर पुगेन हौ क्यारे यो मान्छे।
लु लु यहाँ बस्नु।
आउनु आउनु। हेलो, के भयो?
यो मान्छे टिका लगाएर आएको कि त्यही भएर।
लु मम्मीले तपाईँलाई पनि टिका लगाइदिनुहुन्छ। बस्नु त त्यहाँ दादाको छेउमा।
ल ल लु मैले सकिसकेँ। अब मामाहरूलाई टिका लगाइदिनु नि। हाम्रो जेठा मामा भने कान्छा मामालाई, जेठा मामालाई। ए छुवा सर मलाई सहयोग गर्नु न हौ।
हजुर हस् त।
मामा मिलाएर लाउँला।
माला कुन कुन हो?
ए हुन्छ, ओके छ।
ए लिनुहोस् त।
जेठा मामाको प्रसाद, नमस्कार। कान्छा मामाको प्रसाद। तर मेरो यो सुन्दाखेरि यस्तो भयो कि जेठा मामाको टिका, कान्छा मामाको
यो पनि हो।
लाउनु पर्छ नि। जेठा मामा ए उहाँहरूलाई चाहिँ यस्तै लगाइदिन्छु। सामान दादा चाहिँ उनी लगाउ ल, के पो उको मखमलीकै ल।
मखमली।
तिमीले लाउने
लाउने भारी हुन्छ।
ल म दिन्छु सानो।
यो उको प्रसाद, त्यो पर नानीहरूको प्रसाद,
लु दिनु न, तपाईँले दिनु।
यो सिन्जाको प्रसाद हो, यो सम्झिको प्रसाद हो।
ए म त हेरेको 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 कता हो?
नमस्ते
बुवा नमस्ते।
नमस्ते गर मामाहरू,
ए नमस्ते नानी।
अनि
नमस्ते
नमस्ते छोरी।
नमस्ते।
नमस्ते छोरा।
नमस्कार गर मामालाई पनि।
दुश्मन छ धेरै। नमस्कार नानी, नमस्ते। नमस्ते गर्छ
हजुर।
यस्तै हो कि
हस्।
नमस्ते नमस्ते गर्छ मलाई त। अरे
भएन नि
ल नमस्ते गर्नुपर्छ है।
नमस्ते गरिदेऊ न मामाले।
ए नमस्ते।
हो यहाँ बस्दै गर, म अब चिसो ल्याइदिन्छु ल।
है अनि तपाईँ पर परै हुन्छ होला जो।
यस्तो पैसा पर्दैन कि।
ए हुन्छ हुन्छ।
भयो ल बस बस
टिका नमस्कार गरिदेऊ, गरिदेऊ न, नमस्कार गरिदेऊ न, किन
नमस्ते।
ल यस्तो पैसा पाउने बेला रुँदो रहेछ नि छोरा।
नमस्कार गरिदेऊ। म ऊ गर्छु नि,
तिम्रो र मेरो पैसा मिलाऊ।
तलै झर्नु ल, म बस्दै गर्नु है चिसोहरू सबै।
भर्खर हामी पनि टिका लगाएर आएको, सुतिरहेको थियो, फेरि उठी गएर।
यो बियर चाहिँ अब खाइदिनु पऱ्यो है।
दाजु खानु न
खाना नखानु
अलिअलि के खाँदा भनेर अहिले पकाएको, भोक लाग्छ।
होइन अहिले कहाँ खाएको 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 खाँदै खाँदै।
किन नि काका र काकी पनि त्यो यता हुनुहुन्थेन नि, के भएर त्यस्तो भयो?
खै हिजोसम्म त बिहानसम्म ठिकै थियो, माङथाङतिर निस्केको।
मलाई अलिकति पुलाउ र उ ल्याइदिनु नि त त्यो।
यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्य।
धेरै धेरै धन्यवाद।